कार्यक्रम समय परिवेशमा स्वागत छ। म कार्यक्रम प्रस्तोता सागर महत। हामी समय परिवेशमा समसामयिक विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ। विशेष गरी अर्घाखाँची जिल्लामा भइरहेका गतिविधिहरू र पछिल्लो समय चर्चामा आइरहेका विषयवस्तु र स्थानीय स्तरमा श्रोताको माग अनुसारका कार्यक्रम हामी समय परिवेशमा जुनसुकै समयमा पनि प्रसारण गर्दै आइरहेका छौँ। आजको समय परिवेशमा भने अर्घाखाँची जिल्लामा विद्युतको लाइन अनियमितता हुनु, अघोषित लोडसेडिङ हुनु, कर्मचारीको लापरवाही हुनु लगायतका जुन श्रोताको माग अनुसारका कार्यक्रम हामी यो भयो भन्ने समस्या सम्बोधन गर्नको लागि आज नेपाल विद्युत प्राधिकरण शाखा अर्घाखाँचीका प्रमुख बिरमान रास्कोटीसँग कुराकानी गर्नेछौँ। लोडसेडिङ हुनुको मुख्य कारण के रहेछ भन्ने एउटा सबैमा कौतूहलताको विषयवस्तु पनि हो र अर्घाखाँची जिल्ला केही समय पहिला लोडसेडिङ मुक्त जिल्लाको रूपमा पनि घोषणा गरिएको छ। बिरमानजी, समय परिवेश कार्यक्रममा स्वागत छ।
धन्यवाद मित्र।
सर्वप्रथम अर्घाखाँची जिल्लामा पछिल्लो समय नेपाल विद्युत प्राधिकरण शाखा अर्घाखाँची जिल्लामा पटक पटक लाइट जानु, यो मुख्य समस्या चाहिँ बताइदिनुहोस् न।
यो पटक पटक हरेक हाम्रो यस्तो खालको बसाइहरूमा पटक पटक यस्तो खालको क्वेसनहरू आउँछ। पछिल्लो समयमा विद्युत अनियमित भयो, सामाजिक सञ्जालहरूमा कतै लोडसेडिङ नै हो कि अथवा चाहिँ कर्मचारीहरूको नै लापरवाही हो कि भन्ने खालको पनि आउँछ। तपाईँले यो कुरालाई उठान गर्नु भएन। यो बिल्कुलै कुनै कर्मचारीको लापरवाही अथवा लोडसेडिङ भन्ने कुरा हुँदै होइन, यो नितान्त चाहिँ प्राविधिक कुरा हो। म आफै अर्घाखाँचीमा बसेको कार्यालय प्रमुख भएको 3 वर्ष भइसक्यो भने मेरो वितरण यस वितरण केन्द्रमा म कार्यरत भएकै 5.5 वर्ष भइसक्यो कार्यालय प्रमुख सहित जोड्दाखेरि। यो नितान्त प्राविधिक कुरा हो। यो प्राविधिक संरचना चाहिँ हाम्रो चाहिँ जुन हामीले चाहिँ पढ्छौँ टेक्निकल्ली हुनुपर्ने भनेर एउटा स्ट्यान्डर्ड छ, त्यो भित्रको हाम्रो कुनै पनि संरचना छैन। प्राविधिक हिसाबले हुनुपर्ने संरचना नभइसकेपछि समस्या आउँछ नै। जस्तो मैले चाहिँ अब अरू बसाइहरूमा यहाँहरूसँग पनि कुरा गर्ने गरेको छु। प्राविधिक हिसाबले हाम्रो 33 केभी लाइन चाहिँ एउटा सब स्टेसनदेखि कन्ट्रोलेबल डिस्टेन्स भनेको 60 किलोमिटर हो। अनि त्यसपछि सब स्टेसनदेखि निस्किएको अर्को 11 केबीको फिडर भनेको हाम्रो टेक्निकली 20 किलोमिटर हुनुपर्दछ। हाम्रो अर्घाखाँचीको केसमा एउटा सब स्टेसन छ, त्यसबाट निस्किएको 11 केबी 5वटा फिडरहरू छ। त्यो 5वटा फिडरहरूमध्ये बजार फिडर मात्रै समहाउ 22-23 किलोमिटरको रेन्जमा छ। त्यो बजारमा यहाँहरूले पनि खासै विद्युतको समस्या भएको अनुभव गर्नु हुँदैन होला अरूको तुलनामा। त्यो बाहेकको 4वटा फिडरहरू हाम्रो 40-42 किलोमिटरभन्दा माथि नै छ। टेक्निकल्ली भन्नुपर्दाखेरि 2 गुणाभन्दा बढीको लाइन लेन्थ छ। त्यसै गरी 33 केबीको लाइनमा हामीले 60 किलोमिटर भन्छौँ। यो 60 किलोमिटर नभएर हाम्रो अर्घाखाँचीमा आउने मुख्य गरी बिजुलीको स्रोतहरू दुई ठाउँबाट आउँछ। एउटा झिमरुक प्युठान हुँदै अर्घाखाँची आउँछ भने अर्को गुल्मी हुँदै अर्घाखाँची छिर्छ। त्यो गुल्मी हुने लाइन चाहिँ बुटोल, पाल्पा, गुल्मी हुँदै अर्घाखाँची छिर्छ। यसरी छिर्ने क्रममा तपाईँको गुल्मीको पोइन्टबाट दुई ठाउँबाट छिर्छ, बिरबास चिदिकाबाट छिर्छ भने अर्को चाहिँ तमघास हुँदै माथिल्लो मरेङ क्षेत्रबाट छिर्छ। मरेङबाट छिरेको लाइन हाम्रो क्षेत्रमा आइपुग्दा 15-16 किलोमिटर छ भने तपाईँको बिरबास चिदिका हुँदै छिरेको लाइनको लेन्थ 38-39 किलोमिटर।
जुन अर्घाखाँची जिल्लामा लोडसेडिङ मुक्त जिल्ला भनेर केही समय पहिला घोषणा पनि गरिएको थियो र यसलाई मुख्य गरी अहिले विभिन्न समस्याहरू छन्, यी समाधान गर्नको लागि अहिलेको योजना के छ?
म अघि जोड्दै थिएँ, हाम्रो अर्घाखाँचीमा मात्रै तपाईँको बिरबासबाट छिरेको लाइनको चाहिँ 38-39 किलोमिटर होला, तर चाहिँ कुल टोटल ब्रान्चिङ सहित हिसाब गर्दाखेरि तपाईँको बिरबासदेखि सन्धिखर्कको पोइन्टसम्म आइपुग्दाखेरि 73-74 किलोमिटर छ। यो 60 किलोमिटरभित्र हुनुपर्ने चिज यसमा पनि अलिकति केही बढी छ। त्यसै गरी झिमरुक हुँदै प्युठान हुँदै अर्घाखाँची आइपुग्दाखेरि त्यो झिमरुकको लाइनले सम्पूर्ण प्युठान जिल्लामा विद्युतीकरण भएर आएको छ। अनि अर्घाखाँची आइपुग्दाखेरि त्यो लाइन चाहिँ तपाईँको करिब करिब 190-100 किलोमिटरको हाराहारीमा अर्घाखाँची मात्रै छ भने प्युठानमा पनि त्यही हाराहारीमा रहेको छ। अब तपाईँ आफै हामी चासो राख्ने व्यक्तिहरूले आफै इमेजिन पनि गर्न सक्छौँ कि 60 किलोमिटरको लाइन 3-4 गुणाभन्दा बढी भइसकेपछि त्यो लाइन प्राविधिक हिसाबले कुनै हिसाबले पनि उचित छैन। तथापि हामी चाहिँ लाइन बाल्नुपर्ने अवस्था छ। र यहाँले अर्को क्वेसन जोड्नुभयो नि, यसको निराकरणका उपायहरू के छ, लोडसेडिङ छैन भनेर घोषणा गरियो भनेर भन्ने कुरा गर्नुभयो। म फेरि पनि जोडेँ, यो अर्घाखाँचीमा लोडसेडिङ कदापि हुँदै होइन, प्राविधिक हिसाबले हुनुपर्ने समस्या भएको छ। अब जसरी यो लाइन लेन्थको मैले
भनेपछि यो कुरा गरिरहँदा यो कार्यालयमा कति कर्मचारी हुनुहुन्छ?
म जोड्दै थिएँ, कर्मचारीको हिसाबले हेर्ने हो भने हामी थायी कर्मचारी चाहिँ 33 जना छौँ, 60 जनाको स्वीकृत दरबन्दी हो। त्यसै गरी हाम्रो दैनिक साथीहरू काम गर्ने साथीहरू हुनुहुन्छ। हामी समग्रमा विभिन्न किसिमको कर्मचारी गरेर हामी 50-55 जना, 55 जनाको हाराहारीमा छौँ र स्वीकृत दरबन्दी 60 हो। तर यो 60को स्वीकृत दरबन्दी तपाईँको यो चाहिँ रिभाइज हुनुपर्ने अवस्था भइसकेको छ, पुनरावलोकन हुनुपर्ने अवस्था आइसकेको छ। हामी कर्मचारीको हिसाबले अत्यन्त न्यून छौँ। ग्राहकको अनुपात हेर्ने हो भने हामी 37,000को हाराहारीमा ग्राहक पुगिसकेका छौँ। हामीलाई 90-100वटा जति कर्मचारीको आवश्यकता हुने बेला भइसक्यो। त्यसै गरी विद्युत अनियमित हुने कुरा म फेरि पनि जोड्दै थिएँ। यसको समाधान भनेको सर्वप्रथम त ठाउँ ठाउँमा सब स्टेसनहरू बन्नु नै हो। 33 बाई 11 केबीको सब स्टेसनहरू बन्नु नै हो। 33 बाई 11 केबीको अर्घाखाँची वितरण केन्द्र अन्तर्गतका स्थानहरूमा विभिन्न आयोजनाको रूपमा 3वटा सब स्टेसनहरू बन्दैछ। एउटा ठाडामा बन्दैछ, हंसपुरमा बन्दैछ, अनि त्यसै गरी चाहिँ तपाईँको दुर्गाफाटमा बन्दैछ। यी योजनाहरू प्रगतिमै रहेका छन्। यिनीहरू बनिसकेपछि केही हदसम्म बिजुली चाहिँ सहज रूपमा उपलब्धता हुनेछ। त्यसै गरी योभन्दा ट्रान्सफर्मरहरू राख्ने सब स्टेसन बन्दैमा समस्या समाधान हुने त होइन, केही हदसम्म सुधारको कुराहरू हुनसक्छ। योभन्दा पनि ठुलो कुरा चाहिँ हाम्रो फुतबाङमा 132 बाई 33 केबीको सब स्टेसन बन्दैछ, जुन चाहिँ तपाईँको कपिलवस्तुको मोतीपुर, सन्धिखर्क अनि त्यसपछि गुल्मीको तमघास, पौदी उमराई हुँदै बुर्तिबाङ जाने 132 केबीको आयोजना छ। सो आयोजना सम्पन्न भइसकेपछि हामीलाई कुनै खालको समस्या पनि हुँदैन। यी आयोजनाहरू सम्पन्न नहुन्जेलसम्मको लागि चाहिँ अहिले भइरहेको संरचनाबाट हामीले विद्युत वितरण प्रसारण गरिराख्नु पर्दाखेरि केही न केही समस्या त हुन्छ। अर्को कुरा यो मौसमको कारणले पनि समस्या हुन्छ। बर्खाको समयमा तपाईँको हामीसँग पर्याप्त सवारी साधन छैन, भएको सवारी साधनहरू पनि कच्ची, माफ गर्नुहोला, कच्ची बाटो भएको कारणले सबै ठाउँमा जान सम्भव छैन। बाटाघाटाहरू चाहिँ पूर्ण रूपले सञ्चालन हुने अवस्थाहरू नभएको कारणले पनि तपाईँको कुनै विद्युत अवरोध भइहाल्यो, हामीलाई जानकारी भइसकेपछि पनि हामी सहज तरिकाले जान नसक्ने अवस्थाहरू रहेको छ।
भनेपछि यो विभिन्न ठाउँमा गुनासो आउने गर्दछन्। जुन सदरमुकामको सन्धिखर्क पेट्रोल पम्प नजिकै नै जुन त्यहाँ फ्युज गएको थियो, अलिकति चुनौतीपूर्ण थियो, तत्कालै त्यहाँ चाहिँ समाधान भएको देखिएको थिएन। जालकाँडाको कुरा गरौँ, त्यहाँ पनि तपाईँको फ्युजहरू फालिदिने विभिन्न समस्याहरू देखिएका छन्। जोखिम छ, जुन दुर्घटना देखिन्छ, जुन धेरै ठाउँमा रुखहरू छोइएका छन्, यो समस्या जुन कर्मचारीको अभाव हुन सक्छ। यद्यपि जुन मुख्य मुख्य ठाउँमा जुन ठुलो समस्या देखिएको छ।
धन्यवाद, फेरि पूर्ण धन्यवाद। र म फेरि पनि जोडेँ, यो म फेरि पनि प्राविधिक हिसाबले नै कुरा गर्छु। हाम्रो अर्घाखाँचीमा तपाईँको विद्युतीकरण हुँदाखेरि पूर्ण रूपमा धेरैजसो ठाउँहरूमा साबिकको गाविसहरू, जीविसहरू को योजना र विद्युत प्राधिकरणको बजेटहरू न्यून हुने हिसाबले उहाँहरूको सहभागितामा भएको विद्युतीकरणहरू छ। मैले योभन्दा अघिल्लो अरू अरू बसाइहरूमा पनि गर्ने गरेको छु कि हामीले 11 केबी अथवा 33 केबीको लाइन तान्दाखेरि 9 मिटरको पोलमा नभइकन 10 या 11 मिटरको लाइनमा तान्नुपर्छ। टेक्निकल्ली प्राविधिक हिसाबले हामी त्यही नै भन्छौँ। तर चाहिँ त्यो तात्कालीन समयको चाहिँ विद्युतीकरण चाहिँ चाँडो गर्ने, जनतालाई चाँडो बत्ती राहत पुर्याउने भन्ने हिसाबले चाहिँ प्रायः जसो धेरैजसो ठाउँमा 80-90% ठाउँमा चाहिँ हामी 9 मिटरकै पोलमा लाइन तानेको अवस्था छ। त्यसो गर्दाखेरि हामीले ट्रान्सफर्मर पोल माउन्टेड गरेर पोलको माथिल्लो भागमा राख्नुपर्ने हुन्थ्यो, त्यो राख्न सकिएको छैन। धेरैजसो ठाउँमा चाहिँ सिभिलको स्ट्रक्चर फाउन्डेसन बनाएर ट्रान्सफर्मर राखिएको छ। त्यो गर्दाखेरि तपाईँको फ्युजहरू तल चाहिँ ग्राउन्डदेखि भुइँदेखि भुइँको लेभलदेखि नजिकै हुने र कथन कदाचित कुनै ठाउँमा चाहिँ तपाईँको फ्युज गइसकेको अवस्थामा फ्युज राख्न नसकिने भन्ने कुरा छ। यो कुरा चाहिँ कस्तो भन्दाखेरि अब यो पनि प्राविधिक कुरा नै भएर आउँछ। खासमा चाहिँ हामीले यो फ्युज नराखेर हामीले त्यसलाई किटक्याट भन्छौँ, हामीले एमसिसिबी प्रयोग गरेर गर्नुपर्ने हुन्छ हामीले प्राविधिक हिसाबले। त्यो गर्न हामीलाई किन असहज छ भन्दाखेरि तपाईँको हाइली डेन्स एरियामा अथवा चाहिँ तपाईँको सहरी एरियामा जस्तो हाम्रो प्रत्येक ट्रान्सफर्मरबाट निस्किएको लाइनहरू कम्प्लिटली ब्यालेन्स गरेर चलाउन नसकिएको अवस्था छ। किनकि बजेटको समस्या, त्यसै गरी त्यो ठाउँको स्पेसिफिक भूगोलको समस्याले गर्दा सबै ठाउँमा ब्यालेन्स तरिकाले गर्न नसकिने भएको हुनाले एमसिबी राख्दाखेरि अलिकति समस्या हुने भएको हुनाले हामीले किटक्याट प्रयोग गरेका हुन्छौँ। र यो पछिल्लो समयमा यो विगत 4-5 महिनादेखि नै विश्वव्यापी रूपमा फैलिएको कोभिड-19को कारणले गर्दा र हामीसँग स्टक सामान मौजात नभएको कारणले गर्दाखेरि हामीलाई बुटोलबाट ल्याउनु पर्ने अवस्थाको कारणले कतिपय अवस्थामा बुटोल प्रादेशिक कार्यालयमा नभएको सामानहरू हामीले बाहिरबाट खरिद गरेर ल्याउनु पर्ने अवस्था, जुनसुकै पार्टीसँग खरिद गरेर ल्याउन पनि अब तपाईँको मूल्यहरूको कुरा आउँछन्, त्यसपछि उहाँहरूको विश्वसनीयताको कुरा, विश्वसनीयताको भनाइमा चाहिँ तपाईँको यो कोभिडको कारणले सुरक्षित हिसाबले सामानहरू नआउन सक्छन् कि भन्ने हिसाबले पनि हामी यो किटक्याट फ्युजहरू समयमै व्यवस्थापन गर्न नसकेको कुरा चाहिँ साँचो हो। हामी यो मगाउने बुटवल प्रादेशिक कार्यालयमा खबर पनि गरिसकेका छौँ, लिखित रूपमा पत्राचार पनि गरेका छौँ। किटक्याट नभइसकेको अवस्थामा चाहिँ कुनै ठाउँमा फ्युजहरू हामी व्यवस्थापन गर्न सकेको छैनौँ। मुख्य रूपमा यी भएका कुराहरू भनिराख्दाखेरि
भनेपछि यो तत्काल जुन व्यवस्थापन गर्न नसक्ने एउटा पाटो छ, त्यो तत्काल त्यसबाट समाधान गर्नको लागि जुन वैकल्पिक उपायहरू के छन् तपाईँको कार्यालयबाट?
अब त्यो हामीले किटक्याट राख्ने विषय त ठिकै हो। हाम्रो हिसाबले हेर्दाखेरि किटक्याट नहुनु भनेको चाहिँ हामीले त्यसलाई मेजर समस्याको रूपमा लिँदैनौँ, यो माइनर समस्या हो। जोखिम त सामान्य हिसाबले आम पब्लिकले हेर्दाखेरि चाहिँ त्यो जोखिमै देखिए तापनि त्यो भन्दाखेरि पनि अघि नै यहाँले कुरा गर्नुभयो लोडसेडिङ हो कि होइन, विद्युत अनियमित किन हुन्छ भन्ने कुराप्रति हाम्रो चासो रहेको छ। सम्पूर्ण 33 केबीमा भएको ट्रान्सफर्मरलाई हामीले हटाउने प्रक्रिया निरन्तर रहिरहेको छ। म यहाँ लामो समयदेखि भएको हिसाबले पनि यो 5 वर्षको अन्तरालमा हामीले 80वटा जति चाहिँ 33 केबीको ट्रान्सफर्मरलाई 11 केबीबाट बदली गरेका छौँ। अनि त्यसै गरी हाम्रो कार्यक्रमहरू निरन्तर छ। अझै पनि हामीसँग चाहिँ 80वटा जति ट्रान्सफर्मरलाई हामीले 33 केबी बाई 0.4लाई 11 बाई 0.4बाट बदली गर्नुपर्नेछ। त्यो बाहेक हामीसँग अहिले रहेको 11 बाई 0.4 केबीको ट्रान्सफर्मरहरू 120को हाराहारीमा रहेको छ। अब यी यावत कुराहरू रहँदा रहँदै लोडसेडिङ किन भएन, लोडसेडिङ किन हो भन्ने कुराहरूको लागि आम पत्रकार साथीहरू, आम बुद्धिजीवी, राजनीतिकर्मी र विद्युतसँग चासो राख्ने महानुभावहरूको लागि म नितान्त यो चाहिँ प्राविधिक कुरा हो। एकैछिनमा तपाईँको चाहिँ तत्कालै आजको भोलि नै समाधान गर्न सकिने भन्दाखेरि पनि यी विभिन्न आयोजनाहरू मैले अघि नै भनिसकेँ, यी आयोजनाहरू आयोजनाको रूपमा रहेका छन्। उहाँहरू आयोजनाका प्रमुखहरू, आयोजनाका कर्मचारीहरू फिल्ड लेभलमा आएर अर्घाखाँचीमा आएर बसेर काम गरेको अवस्था बिरलै पाइन्छ। लकडाउनको कारणले, बर्खाको कारणले पनि केही समस्याहरू त भएको होला, तथापि आयोजनाहरू केही हदसम्म आयोजनाकै रूपमा रहेको, जति हाम्रो आवश्यकता अनुसार काम चाँडो सम्पन्न हुनुपर्ने थियो ती समस्याहरू उहाँहरूले पहिचान गर्नु भए तापनि उहाँहरूको प्राविधिक समस्या होला अथवा आयोजनाको समस्या होला, अरू केही कारणले गर्दाखेरि समयमा सम्पन्न नहुन सकिरहेको अवस्था, सम्पन्न नभएको अवस्थाको कारणले गर्दाखेरि हामीलाई विद्युत अनियमित भएको महसुस हुन्छ। यो यहाँहरूले त महसुस गर्नुभएकै हुन्छ, हामी कार्यालयमा बसेर पनि त्यो महसुस गरिरहेका हुन्छौँ।
अनि एउटा प्रश्न, सामाजिक सञ्जालमा अलिकति अर्घाखाँची जिल्लामा चर्चाको विषय आएको थियो, अनि बिरमान कहिले हुने कुलमान भन्ने एउटा शब्द थियो, यो पनि अलिकति सामाजिक सञ्जालमा अलिकति चर्चाको विषय बटुल्यो केही समय, यसको बारेमा संक्षिप्त रूपमा भनिदिनुहोस् न, अलिकति सामाजिक सञ्जालमा उठेको विषयवस्तु भएको कारणले।
यो एकजना पत्रकार साथीले न्युज राख्नुभएको थियो। टपिक्स राम्रै भए पनि कन्टेन्टको हिसाबले भित्र मैले भनेको र लेखाइको विषय अलिकति नमिलेको जस्तो भएको थियो। अब नामको हिसाबले कुलमान र बिरमान मान मान आएको हिसाबले आम महानुभावहरूलाई झट्ट हेर्दाखेरि आकर्षक टपिक्स लाग्यो होला। अब देशभरिको हिसाबले कुलमान सर भए जस्तै अर्घाखाँचीको हिसाबले मेरो नाम बिरमान जोडिएको छ। म बिरमानले चाहिँ कुलमानको जस्तो गर्नु पर्थ्यो। म आफ्नो लेभलबाट गर्ने हिसाबले गरिरहेकै पनि छु। सुधारका कामहरू गरिरहेका छौँ। हामीले प्रादेशिक कार्यालय, केन्द्रीय कार्यालय र विभिन्न तह तब्कामा व्यवस्थापकको उपल्लो तहमा पनि कुरा गरेर कामहरू गरिरहेका छौँ। अब कुलमान जस्तो कसरी हुने अथवा तपाईँ हुन कहिले सक्नुहुन्छ भन्ने विषयको कुरा चाहिँ म एक्लैले चाहेर भन्दाखेरि पनि यहाँहरूको सहयोग, त्यसपछि यी विभिन्न आयोजनाहरू चाहिँ समयमै सम्पन्न हुने अवस्था आयो भने, र अर्को कुरा यहाँलाई म भन्नै पर्ने पनि हुन्छ, कतिपय अवस्थामा सामाजिक सञ्जालमा व्यक्तिगत हिसाबले लान्छना लगाउने हिसाबले, नकारात्मक हिसाबले प्रस्तुति आइरहेको हुन्छ। हाम्रो सामाजिक संरचना, हाम्रो परिवेशको कारणले गर्दाखेरि पनि हामीले सकारात्मक कुरालाई भन्दाखेरि पनि नकारात्मक हिसाबलाई चाहिँ नकारात्मक हिसाबले लेखिएको मान्छेहरूको अथवा चाहिँ संस्थाको, व्यक्तिको कामको चाहिँ नकारात्मक हिसाबले आएको कुराहरूलाई बढी हिसाबले लिने, त्यो चाहिँ उहाँले लेख्दाखेरि नकारात्मक पनि हुनसक्छ, तोडमोड गरेर नकारात्मक हुनसक्छ, अथवा व्यक्तिले संस्थाले नकारात्मक गरेको छ भने त्यही अनुसारले खण्डन भएर आउनु पर्यो। सकेसम्म हामीले कार्यालय गर्ने हिसाबले व्यक्तिगत दायित्व, कार्यालयको दायित्व र सामाजिक दायित्वको हिसाबले पनि नकारात्मक हिसाबले काम गर्ने भन्ने कदापि हुँदै हुँदैन। त्यसमाथि म आफै पनि अर्घाखाँचीकै बासिन्दा भएको हिसाबले आफूले सक्ने हिसाबले यो कुर्सीमा, यो पदमा, यो ठाउँमा भइसकेपछि गर्नुपर्ने दायित्व त हुँदै हुन्छ नै र अर्को कुरा जिल्लावासीको हिसाबले पनि थोर बहुत केही बढी माया लाग्ने हिसाबले आफूले गर्नुपर्ने कामहरू पनि गरिरहेको हुन्छु। यहाँलाई पनि मैले चाहिँ नकारात्मक हिसाबले भन्दाखेरि पनि पोजिटिभ हिसाबले समाचारहरू सम्प्रेषण गरिदिनु हुन समेत आग्रह गर्दछु।
अनि एउटा विषय, गाउँठाउँमा जाँदा अलिकति हामी रिपोर्टिङका क्रममा अधिकांश स्थानीय तहमा पुगेका हुन्छौँ, त्यहाँ गुनासो राख्नुहुन्छ कि स्थानीय ग्राहकहरूले अब मिटर रिडिङ गर्नको लागि घरमा नआउने चाहिँ भन्ने एउटा गुनासो छ। यो गुनासोलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो समस्या मैले अघि नै भनिसकेँ, यो कर्मचारी अभावको समस्याको कारणकोले गर्दाखेरि निम्तिएको समस्या हो। हाम्रो अर्घाखाँचीमा प्रायःजसो ठाउँमा तपाईँको 3 महिने रिडिङ छ। हाम्रो ग्राहक सङ्ख्या हेर्ने हो भने 37,000को हाराहारीमा छ। अनि रिडरहरू हामीसँग अहिले उपलब्ध चाहिँ 10 जना, 10-11 जना मात्रै रिडरहरू उपलब्ध हुनुभएको छ। यो समस्या समाधान भनेको चाहिँ तपाईँको कर्मचारी आपूर्ति भइसकेपछि चाहिँ मन्थली रिडिङ हुन्छ, त्यसपछि चाहिँ समस्या केही हदसम्म समस्या समाधान हुन्छ। यही हिसाबलाई मध्यनजर गर्दै प्रादेशिक कार्यालयले तत्कालै सायद आगामी 1-2 महिनाभित्र हामीलाई थप 9 जना रिडरहरूको व्यवस्था गर्दै हुनुहुन्छ। त्यो माथि पनि हामीसँग मैले अलि अलि अगाडि पनि कुरा गरेको थिएँ, हामी कर्मचारीहरू 2-3 थरीका कर्मचारीहरू छौँ, थायी कर्मचारीहरू छौँ, अनि हामीले नै हाम्रो कार्यालयबाट तलब खाने साथीहरू हुनुहुन्छ 18-19 जना। त्यसै गरी फेरि चाहिँ तपाईँको सेवा करार भनेर अर्को थर्ड पार्टीबाट आउने कर्मचारी हुनुहुन्छ। 2-3 थरीको कर्मचारी हुँदा जिम्मेवारीको हिसाबले चाहिँ एउटै भए तापनि उहाँहरूले आफूले वहन गर्ने उहाँहरूको रेस्पोन्सिबिलिटीको हिसाबले फरक फरक हिसाबले भएको हुनसक्छ। गुनासोको हिसाबले भन्नुपर्दा यो पछिल्लो समयमा फागुनको अन्तिमतिरदेखि हालसम्म पनि कोभिडको कारणले गर्दाखेरि चाहिँ वास्तविक रिडिङ हुन नसकिरहेको अवस्था छ। अब हामीले यही समस्यालाई मध्यनजर गर्दै पटक पटक हाम्रो प्रादेशिक कार्यालयमा कर्मचारीको गुनासोहरूको कुरा, आम पब्लिकहरूको गुनासो, राजनीतिक कर्मीहरूको गुनासो, आम पत्रकार साथीहरूको गुनासोलाई मध्यनजर गर्दै हाम्रो समस्यालाई पनि मध्यनजर गर्दै यो समस्या समाधान उन्मुखतिर गइरहेका छौँ। 9 जना कर्मचारीहरू रिडिङ कार्यको लागि, नितान्त रिडिङ कार्यको लागि भनेर थपिँदै हुनुहुन्छ। यसपछि हाम्रो अर्घाखाँचीको सम्पूर्ण स्थानहरूमा मासिक रिडिङ हुन्छ। मासिक रिडिङ भइसकेपछि तपाईँको 3 महिना रिडिङ गर्दाखेरि वास्तविक खपत गराउन, देखाउन, रिडिङ गर्न पनि गाह्रो हुने अवस्था रहेको छ। र अर्को कुरा यहाँले अघि कुरा गर्नुभयो, रिडिङ बिलहरू घर घरमा नपुर्याउने, कतै ठाउँमा छोडिदिने भन्ने कुरा। अब यो कुरा मैले फोनमा अथवा कतै कतै कुनै बेला सुनिरहेको हुन्छु। लिखित रूपमा यो रिडिङ एरियाको भयो भन्ने भने हामीले कर्मचारीलाई कारवाही गर्नेतिर जान सक्छौँ। सकेसम्म हामीले यी यावत त्रुटिहरू नहुने गरी काम गर्न कोसिस गरिरहेका हुन्छौँ, प्रयास गरिरहेका हुन्छौँ। यति हुँदाहुँदै पनि यी समस्याहरू भएको अवस्थामा यहाँहरूले व्यक्तिगत हिसाबले आफूले चिनजानको हिसाबले हाम्रो कर्मचारीलाई भन्ने कुरा त छँदैछ, त्यो भन्दाखेरि पनि कार्यालयको हिसाबले कार्यालय प्रमुखलाई जानकारी गराउने, फोनमा जानकारी गराउने अथवा लिखित रूपमा जानकारी गराइदिनु भयो भने हाम्रो डकुमेन्टेसन पनि बलियो हुने र त्यो कर्मचारीलाई त्यो लिखित कम्प्लेनको आधारमा उसलाई चाहिँ हामीले गर्नुपर्ने चाहिँ अफिसियल प्रोसेसको कुराहरू गर्न पनि थप सजिलो हुन्छ। यति भन्दा भन्दै मौखिक कुरालाई हामीले इन्कार गर्न खोजेको त होइन, तैपनि लिखित रूपमा एउटा निवेदन दिनुभयो भने हामीलाई सहज हुन्छ। लिखित रूपमा दिनको लागि कार्यालयमै आउनुपर्छ भन्ने अवस्था पनि छैन। हाम्रो अफिसियल फेसबुक पेज छ तपाईँको, त्यसमा चाहिँ दिन सक्नुहुन्छ अथवा मेरै नम्बर, मेरो कार्यालयको मोबाइल नम्बर म तपाईँलाई दिन चाहन्छु। म 9857066824मा यो कुरा यहाँहरूले भन्न सक्नुहुन्छ।
तपाईँको एउटा नम्बर जोडिसकेका छौँ। यति भन्दा भन्दै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? मैले तपाईँलाई जुन सोध्न छुटाएको र तपाईँले भन्नु जस्तो लागेको।
समग्रमा सबै कुराहरू यहाँ आइपुगे जस्तो लाग्छ। एउटा कुरा, प्रथम कुरा त कर्मचारीको अभावको समस्या छ। त्यसै गरी हामीसँग पर्याप्त सवारी साधनहरू छैनन्। त्यसै गरी हाम्रो अर्घाखाँची जिल्लामा रहेका अर्घाखाँची वितरण केन्द्र अन्तर्गत पछि चाहिँ ह्यान्डओभर हुने तरिकाका प्रोजेक्टहरू समयमै सम्पन्न हुन सकिरहेका छैनन्। आम पत्रकार साथीहरू, आम उपभोक्ताहरू, आम राजनीतिक कर्मीहरू र विद्युतसँग चासो राख्ने सम्पूर्ण महानुभावहरूलाई अर्घाखाँचीमा विद्युत अनियमित हुनुको कारण मैले यहाँ भनिसक्दाखेरि यहाँहरूले बुझिसक्नु पर्ने होला। यो नितान्त चाहिँ तपाईँको प्राविधिक कुरा हो। केही हदसम्म चाहिँ अब हाम्रो काम गर्ने सिलसिलामा कर्मचारीको अभाव, सवारी साधनको अभावको कारणले भएको समस्याहरू पनि छ। तथापि त्यो भन्दाखेरि पनि तपाईँको प्रोजेक्टहरू समयमै सम्पन्न नभएको कारणले हामी बढी समस्यामा छौँ। मैले अघि नै भने 33/11 केबीको 3वटा स्थानमा बनिरहेको प्रोजेक्टहरू हंसपुर, दुर्गाघाट र ठाडाको सब स्टेसन, त्यसै गरी 132/33 को फुदुवाङमा बनिरहेको सब स्टेसन सम्पन्न भइसकेपछि हामीलाई अर्घाखाँचीमा बिजुलीको समस्या पनि हुँदैन र आम युवा जमातहरूमा जसले चाहिँ तपाईँको उद्यमशील सोच बनाइराख्नु भएको छ उहाँहरूलाई ती योजनाहरू सम्पन्न भइसकेपछि पनि विद्युत उपभोग गरेर रोजगारीको आयामहरू सिर्जना गर्ने र त्यसबाट फाइदा लिने सोच बनाउनु भएको छ भने अबको 1-2 वर्षभित्र यहाँहरूले त्यो सोच बनाएर बस्नु हुँदाखेरि पनि राम्रो नै हुन्छ भन्न चाहन्छु।
आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँलाई पनि समय दिनुभएकोमा धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 077420381 र 077420281 मा पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। विशेष गरी अर्घाखाँची जिल्लामा जुन विभिन्न ठाउँबाट पाल्पा, दाङ, प्युठान, गुल्मीका जिल्लाबाट अर्घाखाँचीमा लाइट आइरहेको छ, यसलाई व्यवस्थापन गर्नको लागि कर्मचारीको अभाव पनि एउटा समस्या देखिएको छ। यद्यपि ग्रामीण सडक भएको कारणले पनि यसमा समस्या देखिएको छ भन्ने कुरा छ। भन्दै आजको कार्यक्रमको अतिथि आउनुभयो नेपाल विद्युत प्राधिकरण शाखा अर्घाखाँचीका प्रमुख बिरमान रास्कोटी, उहाँलाई विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सागर महत पनि बिदा हुन चाहन्छु। नमस्कार।